सरकारले चाँडै नै गर्न लागेको माउन्टेन्स पिपल एन्ड क्लाइमेट यो सम्मेलनले चाहिँ मलाई लाग्छ यो माउन्टेनहरू साँच्चै नै क्राइसिसमा छन् है भन्ने कुराको एउटा भाष्य चाहिँ एउटा इस्ट्याब्लिस गर्न ठुलो टेवा पुग्छ होला। यसै पनि 2023मा जुन दुबईमा भएको जलवायु सम्मेलन थियो, त्यसमा त्यो माउन्टेनका एजेन्डाहरूले त एकदम प्राथमिकता पाएको देखियो र सम्माननीय प्रधानमन्त्रीज्यूले नै यसलाई एकदमै सिरियसली गम्भीरतापूर्वक यो इस्युलाई क्यारी गरेर जानुभयो। त्यही बेलामा संयुक्त राष्ट्र सङ्घका महासचिव आएर माउन्टेनमै गएर त्यही स्पटमै गएर साँच्ची नै जलवायु परिवर्तनले यी हिमालहरूलाई चाहिँ सङ्कट पुर्याएर रहेछ है, जलवायु परिवर्तनको कारणले हिमालहरू चाहिँ सङ्कटमा रहेछन् है भन्ने कुरा चाहिँ उहाँले चाहिँ विश्व समुदायलाई एउटा मेसेज पनि दिनुभएको छ। हिमालको देश भनेर चिनिने नेपाल र हामी नेपाली भनौँ न, यो त हाम्रो अस्तित्वसँग जोडिएको छ नि हिमाल त होइन। सो यो हिमाल चाहिँ सङ्कटमा छ, प्रकृति नै सङ्कटमा छ भन्ने कुरालाई चाहिँ एकदम गम्भीरतापूर्वक लिएर अब यो विश्व समुदायको ध्यान आकर्षण गराउने अनि त्यसपछि त्यसको बावजुद यो किन भयो, कसरी भयो, यसको रुट कज त जलवायु परिवर्तनै हो, जहाँ चाहिँ हाम्रो कन्ट्रिब्युसन, हाम्रो लगानी छैन तर पनि हामी चाहिँ मारमा छौँ, हामीले चाहिँ भोगिरहेछौँ। सो त्यसको चाहिँ कम्पेन्सेसन, क्षतिपूर्ति कसरी लिने भन्ने कुरा चाहिँ हामीले अब त्यतातिर ध्यान दिनुपर्छ। पहाड हिमालबाट तराईसम्म हेर्ने हो भने मैले हाम्रो देशको सन्दर्भमा भनिरहेको छु, हिमालमा पनि अधिकांश महिलाहरू होटल व्यवसायमा, कृषिमा, हरेक क्षेत्रमा इन्भल्भ छन् उहाँहरू। कृषिको कुरा गर्ने हो भने महिलाहरू नै बेसी हुनुहुन्छ। अहिले होटलको कुरा गर्ने हो भने होटलमा रोजगारी पनि महिलाहरू ले नै होटल चलाइरहेको अवस्था छ। सो त्यहाँ त प्रत्यक्ष असर पर्ने पर पहाडमा, तराईमा जो महिलाहरू कृषिमा हुनुहुन्छ उहाँहरूलाई प्रत्यक्ष असर भोग्नुहुन्छ। त्यस्तै गरेर तराईका महिलाहरूको कुरा गर्ने हो भने त्यहाँनिर कृषिमा पनि महिला नै, घरको आफ्ना बुवा आमा हेर्नलाई पनि महिला नै हुनुहुन्छ, बच्चा पनि महिला नै हेर्नु पर्यो। महिलाको काँधमा वर्कलोड एकदमै धेरै छ, त्यो पहाडमा पनि त्यही छ र माउन्टेनमा पनि त्यही छ। सो प्रत्यक्ष असर चाहिँ यसको यो जलवायु परिवर्तनले जुन एउटा ठाउँमा हाम्रो असर गरिरहँदाखेरि त्यसको मारमा चाहिँ एउटा भल्नरेबल ग्रुप चाहिँ हाम्रो जोखिममा चाहिँ हाम्रो महिलाहरू हुनुहुन्छ पहाड हिमालदेखि तराईसम्म। सो अबको सन्दर्भमा अबको कुनै पनि डायलगहरू, कुनै पनि सभा सम्मेलन यो जलवायु परिवर्तन सम्बन्धी नीति बनाउँदाखेरि म चाहिँ के भन्छु भने यो कुरालाई एड्रेस गर्नुपर्छ। जलवायु परिवर्तनको असर चाहिँ हाम्रो देशमा चाहिँ अब यसरी महिलालाई यस्तो किसिमको असर परेको छ, भोलि कुनै पनि किसिमको वित्तीय सहयोगहरू नेपालभित्र हुँदा सहयोग पनि नभनौँ, म त कम्पन्सेसन भन्छु, क्षतिपूर्ति, कुनै पनि क्षतिपूर्ति हामीले माग गर्दा अथवा हामीले लिँदाखेरि चाहिँ यसको 50% चाहिँ यो समुदायले, यो भल्नरेबल ग्रुपमा चाहिँ जानुपर्छ। अब क्लाइमेट चेन्जको यो भल्नरेबल ग्रुप आइडेन्टिफाई गरेर हुन्छ नि, हाम्रो त अब अहिले त थाहा भइसक्यो नि कुन कुन समुदाय चाहिँ बढी जोखिममा छ भन्ने कुरा त छर्लङ्ग हामीलाई थाहा पाइसक्यो। अब चाहिँ मलाई के लाग्छ भने कुनै पनि नीति निर्माणमा चाहिँ महिलाका कुरा गर्नलाई चाहिँ महिला पनि त्यहाँ हुनुपर्छ जस्तो लाग्छ कि एउटा कुरा चाहिँ महिला पनि त्यहाँ हुनुपर्छ, किनभने क्लाइमेट चेन्जको मारमा चाहिँ विशेष गरेर महिला नै बढी प्रभावित छन् भन्ने कुरा आइसकेको छ होइन, त्यो कुरा पनि भयो। र अघि हजुरले भने जस्तै अब हिमालबाट तराईसम्म पुग्दाखेरि हामीले ग्रुप आइडेन्टिफाई गरेर त्यही अनुसारले हामीले काम गर्नुपर्छ। क्लाइमेट चेन्जको कुराहरू यत्रो ठुलो सम्मेलनहरू भइरहेको हुँदाखेरि तल त्यहाँनिर लोकल लेभलमा जाने हो भने त्यो भाषा नै कति गाह्रो छ आफै भन्नुहोस् न होइन। त्यो अङ्ग्रेजी पनि उति नै अप्ठ्यारो छ, नेपाली शब्दहरू पनि उति नै अप्ठ्यारो छ। त्यसलाई चाहिँ सजिलोसँग अब त्यो लेभलमा कसरी पुर्याउने र उनीहरूलाई पनि यो विषयमा चाहिँ जानकार बनाउनु जरुरी छ, लोकल गभर्मेन्टहरूलाई पनि अथवा लोकल त्यहाँका जो जनता छन् क्लाइमेट चेन्जका भिक्टिमहरू के भिक्टिमहरूले पनि यो थाहा पाउनुपर्छ, जलवायु परिवर्तनले चाहिँ हाम्रो जनजीवनलाई चाहिँ यसरी प्रभावित गरेको रहेछ, यो चाहिँ यो कारणले रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पनि थाहा पाउनु पर्यो। Nothing for us without us भनिन्छ नि, जस्तै अब महिला सहभागिता पनि बढाउनु पर्यो, त्यो लोकल भोइसहरू चाहिँ बाहिर लिएर आउनु पर्यो होइन त, उहाँका कथाहरू, उहाँका अनुभवहरू, उहाँका भोगाइहरू चाहिँ बाहिर लिएर आउनु पर्यो। नेपाल सरकारले चाहिँ हिमालका मुद्दा उठाइराख्दाखेरि हाम्रो देशमा चाहिँ, हाम्रो देशको सन्दर्भमा चाहिँ यो समुदाय चाहिँ बढी जोखिममा छ है, त्यसमा पनि महिलाहरूलाई चाहिँ सेन्टरमा राखेर महिलाहरू चाहिँ बढी मारमा छन् भन्ने कुरा चाहिँ अब स्ट्रङली बाहिर पनि लिएर जानुपर्छ क्या, बाहिर इन्टरनेसनल फोरमहरूमा पनि यो भाषालाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ। किनभने why women भन्ने कुरा आउँछ नि त, बाहिर र हाम्रो देशमा त फरक छ नि त।
जल उत्पन्न प्रकोपहरूकै वरिपरि र जलवायु परिवर्तनले पारेको प्रभावहरू चाहिँ हामीले चाहिँ तिनवटा पक्षमा हेर्नुपर्छ। एउटा त ह्युमन हैन, जनसमुदायमा, स्थानीय समुदायमा, त्यहीमाथि पनि समुदायभित्रका पनि हाम्रो नेपाल त एकदम विविध छ, सामाजिक विविधता छ, लैङ्गिक विविधता छ, जियोग्राफिकल विविधता छ। त्यसमा सबभन्दा बढी जोखिम भएको समुदाय कुन हो, कसरी उहाँहरूको जीविकोपार्जनलाई बढीभन्दा बढी चाहिँ असर गरेको छ हैन, अनि उहाँहरूलाई चाहिँ त्यो जोखिमबाट चाहिँ जोखिम न्यूनीकरण गर्न र त्यो जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्दै उहाँहरूको चाहिँ एडाप्टिभ क्यापासिटी भन्छ नि, त्यो गर्नलाई चाहिँ कस्तो खालको कार्यक्रम, कस्तो खालको नीति, कस्तो खालको लगानी चाहिन्छ त भन्ने कुरा पनि त्यो विषय चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई हैन। धेरै कुराहरू हामी भन्छौँ, फेरि पर्वतीय जलवायु परिवर्तन अनि जनता मात्रै भन्यो भने फेरि लार्ज एकदम मुख्य सवाल चाहिँ छुट्न सक्ने सम्भावना हुन्छ। मुख्य सवाल भनेको जलवायु परिवर्तन भएको छ कि छैन भन्ने आधार भनेको जलस्रोत हो हैन। जलस्रोत र जल सुरक्षा, जललाई कसरी असर गरिरहेछ, जलको होल वाटर सिस्टमलाई चाहिँ जलवायु परिवर्तनले कस्तो प्रभाव पारेको छ, त्यसले गर्दाखेरि कसरी चाहिँ होल वाटर साइकलमा चाहिँ अथवा हाइड्रोलोजी साइकलमा चाहिँ असर पारेको छ त भनेर बुझ्न पनि जरुरी छ। र त्यो साइकलहरूको अध्ययन अनुसन्धान मार्फत त्यस्ता छलफलहरू गर्न जरुरी हुन्छ। तर त्यो माउन्टेन डायलगमा पानीको मुद्दा, जलको मुद्दा एकदम महत्त्वपूर्ण साथले हेर्नुपर्छ। र किन मैले भनिरहेको छु भन्दा हाम्रो त समाज जीविकोपार्जन भन्छौँ नि होइन त, पानी के को लागि? कृषिको लागि। सानो किसान होस् अब ठुलो किसान, तर केही उमारेर केही तरकारी बाली होस्, सानो खेती होस्, तर खेतीपातीको लागि सिँचाइ जरुरी छ होइन। अनि भनेको बेलामा किसानहरूले पानी पनि पाउनु भएको छैन, अथवा कहिले पानी नचाहेको बेलामा बढी पानी भएको छ। अनि पानीको सम्बन्ध कतिपय हामीसँग पानी हुँदा हुँदै पनि कतिपय किसानलाई पानी नपुगेको अवस्था एउटा भने होइन खाद्यको लागि। जबसम्म एउटा उत्पादनको लागि पानी हुँदैन, हाम्रो जीविकोपार्जन त किसान अथवा स्थानीय जनताहरूको जीविकोपार्जनमा हाम्रो त्यहाँ असर परिरहेको छ होइन। एउटा पक्ष चाहिँ पानीको चाहिँ खाद्य सुरक्षा कुरा अरे, अर्को चाहिँ इनर्जीको कुरा छ नि त, ऊर्जा होइन। ऊर्जा त छ, अथवा जलस्रोतको भण्डार हामीसँग पानी छ, तर ऊर्जा विद्युत अथवा रिन्युअल इनर्जी होइन, अब हाइड्रो पावरको सम्भावना नेपालमा छ। तर जलवायु परिवर्तनले भोलि आउने अब अहिले त आइसक्यो क्राइसिस, भविष्यमा पनि त्यो क्राइसिस ल्याउँछ। त्यस्तो इन्फ्रास्ट्रक्चरहरू, हाइड्रो पावरको इन्फ्रास्ट्रक्चर, वाटर अथवा सिँचाइको इन्फ्रास्ट्रक्चरहरू चाहिँ क्लाइमेटको हिसाबले क्लाइमेट भविष्यमा आउने जोखिमहरू विथस्ट्यान्ड भन्छ नि, त्यसलाई वहन सहन सक्ने क्षमता बनाउने कसरी त होइन। त्यही भएर जलवायु परिवर्तनको वाटर कुरा गर्दाखेरि वाटर इन्फ्रास्ट्रक्चरको सवालहरूमा पनि कुरा गर्नुपर्ने, ताकि वाटर इन्फ्रास्ट्रक्चरहरू चाहिँ रिजिलियन्ट हुन् होइन। दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ त्यो इनर्जीको कुरामा मैले त्यसरी जोडिरहेको थिएँ। अब हाइड्रो पावरको डिजाइन गर्दाखेरि नै त्यो चाहिँ कस्तो खालको स्ट्रक्चर, कसरी चाहिँ स्ट्रक्चर डिजाइन गर्ने भन्ने कुरामा र त्यस्तै गरेर लार्जर इरिगेसनका योजनाहरू बनाउँदाखेरि क्लाइमेट र वाटर इन्ड्युस डिजास्टरको हिसाबले हेर्नुपर्छ भन्ने कुरामा त्यस्तो छलफल हुनुपऱ्यो। अनि तेस्रो चाहिँ अब होल अब यो जैविक विविधता छ नि त होइन, नेपाल त अब जैविक विविधताको पनि धनी देश भन्छौँ, तर जब चाहिँ पानी एज ए सिस्टम, पानीको सिस्टमले यो इकोसिस्टम पर्यावरणीयहरू सिस्टमलाई चाहिँ कनेक्ट गरिरहेको छ, ऊर्जा भयो, खाद्य भयो, जैविक विविधतालाई चाहिँ पानीको एकदम इन्टरेक्सन छ। अनि त्यसले गर्दा जलवायु परिवर्तनले पानी र जैविक विविधतामा पारेको असरहरू कसरी चाहिँ हामी हाम्रो नेपालको परिवेशमा कसरी असर भइरहेछ र यो असरलाई न्यूनीकरण गर्न, यो जोखिम घटाउन कस्ता उपायहरू हुनुपर्छ भनेर पनि छलफल गर्नु चाहिँ जरुरी हुन्छ। मैले यो त भनेँ, तर यो भन्दा भन्दै अब नेपालले चाहिँ कस्तो सवाल हुन त यो माउन्टेन देशहरूबाट प्रतिनिधि हुन्छन् होइन, त्यसमा सरकार, गैर सरकारी संस्थाहरू, साइन्टिस्ट, अनुसन्धानकर्ताहरू, त्यसपछि सिभिल सोसाइटी, स्थानीय सरकारहरू, कम्युनिटीको पनि रिप्रेजेन्टेसन होला। तर त्यो भन्दाखेरि चाहिँ अलिकति हामीले यो डिस्कसन गर्दाखेरि साइन्टिफिक स्टडी, इभिडेन्समा आधारित डिस्कसन गऱ्यो भने अनि अलिकति यो उजागर भनौँ न सबै पक्षले बुझ्न पनि सजिलो हुन्छ। मेरो विचारमा चाहिँ यो डायलगको प्रोसेसमा महत्त्वपूर्ण पक्ष भनेको साइन्टिफिक बेस, साइन्टिफिक एभिडेन्सहरू पनि प्रेजेन्ट गर्ने, छलफल गर्ने, अनि स्थानीय जनताहरूले चाहिँ भोगिरहनु भएको समस्याहरूलाई चाहिँ एउटा प्रस्तुत गर्ने हैन, एक्सप्रेस गर्ने चाहिँ म चाहिँ दिनुपर्छ। अब प्रोसेसको कुरा गर्दाखेरि चाहिँ मेरो विचारमा यो डायलग नितान्त एकदम समावेशी हैन, समावेशीमूलकबाट चाहिँ डिजाइन हुनुपर्छ। समावेशी मैले दुई पक्षबाट भने, एउटा चाहिँ यो विज्ञताको हिसाबले कस्तो खालको छलफलहरूमा छलफल हुन्छ भन्दाखेरि चाहिँ नीतिगत छलफल नि होला हैन, अनुभवमा आधारित छलफल पनि हुन्छ, साइन्समा आधारित छलफल नि हुन्छ। त्यो चाहिँ अलिकति बहुपक्षीय भन्छ नि, इन्टरडिसिप्लिन पर्सपेक्टिभबाट छलफल हुने भयो। भनेपछि रिप्रेजेन्टेसन हिसाबले पनि त हैन, सबै तह हैन, हाम्रो नेपालको परिवेशमा त झन् अहिले हामी 3 तहको सरकार, त्यसपछि प्रत्येक तहको सरकारमा त्यहाँ चाहिँ सम्बन्धित सरकारहरू हुनुहुन्छ। जस्तै उदाहरणको लागि जलस्रोत भयो हैन, कृषि भयो, वन भयो, उद्यम भयो, सबै सबै सेक्टरहरूको चाहिँ प्रतिनिधित्व नै हुनुपर्छ जस्तो लाग्छ। ताकि
अब यो माउन्टेन डायलग हाम्रो यहाँ नेपालमा हुन आँटिराखेको छ, त्यो आफैमा एउटा एकदम राम्रो कुरा हो हैन। किनभने यस्तो प्लेटफर्महरूमा हामीले अवसर पाउनको लागि, पहुँच बनाउनको लागि निकै गाह्रो कुराहरू हुन्छ, जबकि आफ्नै देशमा हुँदैछ भने यो एउटा सुनौलो मौका हो। तर अब यो सुनौलो मौकालाई चाहिँ हामीले कसरी लिन्छौँ हैन, त्यसलाई चाहिँ एउटा वकालत गर्ने, पैरवी गर्ने, आफ्नो अडान राख्ने, आफ्ना मुद्दाहरूले ठिक हिसाबले एउटा स्पेस पाओस् भन्ने हिसाबले त्यसमा चाहिँ लाग्नुहुने व्यक्तित्वहरूले कसरी काम गर्नुहुन्छ छ नि, त्यसमा चाहिँ एकदम भर पर्छ हैन। अब मैले अहिले यसरी हेरिरहँदाखेरि त्यहाँ विशेष गरी तिनवटा मुद्दाहरूको कुराहरू गरिराखेको मैले देख्छु। एउटा चाहिँ ह्युमन एङ्गल हैन, मानव एउटा एङ्गल लिएको देख्छु, अर्को चाहिँ हिमाल अथवा माउन्टेनको कुराहरू राखेको देख्छु, र अर्को कुरा क्लाइमेट चेन्ज। र यो तिनटै कुरा चाहिँ एकअर्कासँग एकदम जोडिएर आउने कुराहरू हुन् हैन। र विशेष गरी हामीले जब जलवायु परिवर्तनका कुराहरू गर्छौँ त्यतिखेर यो तिनवटा कुरालाई सँगै जोडेर लान सकेनौँ भने हुन्छ नि, त्यो सम्पूर्णता यसले पाउँदैन। तर त्यति भन्दा भन्दै पनि अहिले कसरी जाँदैछ, यसको योजनाहरू कसरी बनाइँदैछ, को को आउँदैछन्, कसले के के मुद्दामा बात मार्छन् भनेर हेरिरहँदाखेरि मैले अझ पनि के देख्छु भने, जो चाहिँ फेरि एकदम के भन्छ घतलाग्दो नयाँ कुरा चाहिँ होइन, विशेष गरी जलवायु परिवर्तनको विषयमा कुरा गर्दाखेरि साइन्स पक्ष, विज्ञानको पक्ष र एउटा टेक्नोक्रेटिक अथवा टेक्निकल एङ्गलबाट हेर्ने पक्ष जुन जलवायु परिवर्तनलाई छ नि, त्यो कुराहरूमा चाहिँ त्यसलाई अलिकति इलाबोरेट गर्ने खालको कुराहरू, त्यसलाई चाहिँ त्यहाँ बैठान गर्ने खालका कुराहरूमा मैले अलिकति देखेँ हैन। तर त्यो तिनवटा थिममा त एउटा थिम त ह्युमन एङ्गल पनि हो नि त हैन। भनेपछि त्यो ह्युमन एङ्गललाई चाहिँ कसरी ल्याउने अथवा त्यसमा कस्ता कस्ता मुद्दाहरूको बारेमा चाहिँ बात मार्नुपर्छ भन्ने खालको कुरामा चाहिँ त्यति इलाबोरेट भएको देख्दिनँ। र यो चाहिँ फेरि पनि एउटा अर्को विडम्बना हो कि तपाईँको जलवायु परिवर्तनलाई हामीले विशेष गरी विज्ञानको हैन टेक्निकल एङ्गलबाट हेर्ने, बट the balance जो चाहिँ एउटा सामाजिक सांस्कृतिक हुन्छ नि, एउटा इकोसिस्टमसँग जोडेर, नेचरसँग जोडेर आउनुपर्ने कुराहरू छ नि, त्यो कुरालाई पनि ब्लेन्ड गर्दै ब्यालेन्स गर्दै लानुपर्ने खालको कुराहरूमा चाहिँ कमी भएको देख्छु मैले। त्यसकारण मेरो आग्रह चाहिँ के हो भने जसले पनि अहिले यसलाई एउटा योजना गरेर अगाडि बढाउन लागिरहनु भएको छ, जति पनि रिप्रेजेन्टेटिभ्सहरूलाई बोलाइरहनु भएको छ, त्यहाँ चाहिँ ब्यालेन्स हुनु पर्यो। किनभने क्लाइमेट चेन्जलाई हामीले प्रतिशतमा हैन तपाईँको डेटामा कुरा गरिरहँदाखेरि एउटा खालको एउटा त्यसले नक्सा दिन्छ, तर त्यो चाहिँ अलिकति ट्यान्जिबल बनाउनको लागि ए यसको असरको चाहिँ यहाँसम्म प्रभाव छ है, यत्रो खालको छ भन्ने खालको एउटा बुझाउनको लागि चाहिँ हुन्छ हैन। तर साँच्चीकै मन त्यसले कतिको छुन्छ हुन्छ नि, तपाईँको जति पनि हामीले हिमाली पहाडी भेगहरूमा देख्छौँ अहिले नेपालमा जुन खालको माइग्रेसन भइराखेको छ हैन, हो भलै त्यहाँनिर त्यो माइग्रेसन चाहिँ क्लाइमेट चेन्जकै कारणले भएको हो कि होइन त हैन, अथवा क्लाइमेट चेन्जले कन्ट्रिब्युट गर्ने पक्षहरूले को कारणले गर्दाखेरि त्यो बसाइसराई भइरहेको हो कि होइन भनेर अध्ययन गरेर त्यसलाई सब्सट्यान्सिएट गर्न चाहिँ बाँकी छ हैन। तर त्यही कुरालाई सब्सट्यान्सिएट गर्नकै लागि पनि त माउन्टेन डायलगभित्र यो एउटा विषयवस्तु बनेर एउटा कन्भर्सेसन त हुन सक्नु पर्यो नि त, because it has a human angle हैन। भनेपछि त्यो कुरालाई पनि कसरी लिने भन्ने खालको कुराहरूको पनि यहाँ सोच चाहिँ हुनपर्छ र त्यसले स्पेस पाउनुपर्छ भन्ने हो। अब अर्को कुरा मलाई क्लाइमेट चेन्जमा हैन, यो जलवायु परिवर्तनकोमा एकदम गर्नु मन लाग्ने, आफैलाई उकुस मुकुस हुने नि कुरा चाहिँ के हो भने, चाहे त्यो कार्बन ट्रेडिङको कुरा गरौँ, चाहे त्यो क्लाइमेट फाइनेन्सिङकै कुराहरू गरौँ हैन, सरकारले पाउने देशले पाउने खालका कुराहरूकै कुरा गरौँ, अथवा क्लाइमेट एडाप्टेसनकै कुराहरू गरौँ, मिटिगेसनकै कुरा, धेरै त मिटिगेसनमा भइराखेका छन् कामहरू हैन, त्यसैमा पनि कुरा गरौँ। को को पक्ष यसमा चाहिँ संलग्न भएर काम गर्छ त भन्दा चाहे त्यो राज्य पक्ष होस् हैन, चाहे त्यो तपाईँको प्राइभेट सेक्टर्सहरू नै होस्, अहिले त झन् म्यासिभ रूपमा त्यसमा आइराखेको छ होइन, चाहे ब्याङ्क होस्, चाहे त्यो इन्टरनेसनल फाइनेन्स हुन्छ नि इन्स्टिट्युसन्सहरू हुन्, त्यो सबै कुराको गरिरहँदाखेरि र उहाँहरूले तपाईँको यो क्लाइमेटको कारणले हुने इम्प्याक्टहरू जुन लस एन्ड ड्यामेजहरूलाई अकाउन्ट गर्ने, क्यालकुलेट गर्ने कुराहरू होइन, ताकि त्यसमा कम्पन्सेट गर्न सकोस् भनेर गर्ने खालको कुराहरू गरिरहँदाखेरि मलाई उकुस मुकुस हुने पक्ष चाहिँ के हो भने नि, तपाईँको जुन ट्यान्जिबल इकोनोमिक लस होइन, अनि अब क्लाइमेटकै यो जलवायु परिवर्तनकै कारणले गर्दाखेरि हुने विभिन्न खालको प्रकोपहरूलाई पनि हेरिरहँदाखेरि हामी पानी परेको, बाढी आएको होइन, हिमताल फुटेको है, एभलान्च गएको, हिम पहिरो गएको होइन, तपाईँको ड्राउट भएको, खडेरी लागेको हुन्छ नि, यो सम्पूर्ण कुराहरू गर्छौँ होइन, यो चाहिँ असर हो नि त होइन। तर त्यो सँगसँगै यही पानी परेको कारणले गर्दाखेरि, यही खडेरी गएको कारणले गर्दाखेरि होइन, एउटा त्यहाँको सामाजिक जीवन चाहिँ उथुल पुथुल भएको, त्यहाँको सांस्कृतिक बनोट उथुल पुथुल भएको, त्यहाँको इन्डिजिनियस नलेजहरू चाहिँ उनीहरूले लस गरेको होइन। तपाईँको एउटा इन्डिजिनियस समुदायको लागि माउन्टेनमा सायद त्यो सानै ठाउँ किन नहोस्, उनीहरू बसिरहेको त त्यो उनीहरूको जीवन हो नि त, उनीहरूको जीवनभरिको लगानी हो त्यो ठाउँ, त्यो भनेको उनीहरूको लागि सेफ्टी हो होइन। भनेपछि त्यसले त्यो जुन एभलान्च आएकै कारणले गर्दाखेरि, ताल फुटेकै कारणले गर्दाखेरि, हिम पहिरो गएकै कारणले गर्दा, बाढी गएकै कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवन त्यहाँबाट त्यागेर सम्पूर्ण नयाँ ठाउँमा आफ्नो जीवन फेरि स्थापित गर्नु पर्दाखेरि त्यहाँनिर त्यो चाहिँ सामाजिक पहिरो, सांस्कृतिक पहिरो होइन हो नि त, एउटा इन्डिजिनियस नलेजको त्यो सबै डिसमेन्टल भएको पहिरो हो नि त। भनेपछि त्यो खालका कुराहरूलाई पनि हामीले कम्पन्सेट गर्ने हिसाबले त्यो बारेमा बात मार्ने कि नमार्ने, because यो चाहिँ जीवनसँग जोडिएको कुरा हो, जीवनको सुरक्षासँग जोडिएको कुरा हो होइन, आफ्नो समुदाय एउटा कम्युनल एस्पेक्टसँग जोडिएको कुराहरू हो। भनेपछि त्यो खालको कुराहरूलाई जब हामी त्यति साह्रो बात मार्दैनौँ, ध्यान दिँदैनौँ नि, त्यहाँ चाहिँ मलाई पीडा हुन्छ। किनभने त्यसको मारमा बेसी को हुन्छ त भनेर हेर्दाखेरि फेरि पनि त्यो घरमै बसिरहने, समुदाय धानिरहने महिलाहरू हुन्छ नि, अलिकति हाम्रो एल्डरली होइन, बुढापाकाहरू, हाम्रा पुर्खाहरू, उहाँहरू हुनुहुन्छ कि उहाँहरूले हो अहिले हाम्रो समुदाय धानिराखेको। भनेपछि उहाँहरूमाथि उहाँहरूको जीवनमा परेको जुन त्यो सामाजिक सांस्कृतिक असरको कुराहरूलाई जबसम्म हामीले एउटा यस्तो इन्टरनेसनल हुन्छ नि प्लेटफर्मको डायलग कन्फरेन्समा ल्याउन सक्दैनौँ भने क्लाइमेट चेन्जमा चाहिने जुन त्यो एउटा ह्युमनिस्टिक एङ्गल हुन्छ नि, एउटा मानवीय पक्ष हुन्छ नि, त्यो चाहिँ त्यसले सम्पूर्ण रूपमा मिस गर्छ। सो मेरो आग्रह चाहिँ के हो भने जति पनि व्यक्तिहरूले यसलाई चाहिँ अलिकति इलाबोरेट गर्ने, योजना गर्ने हिसाबले यसमा कस्ता खालका बातहरू हुनुपर्छन् र ती बातहरूले कसरी आफ्नो एउटा ठाउँ पाउनुपर्छ होइन, एउटा मुद्दा बन्नुपर्छ, यसमा कसरी न्यायका कुराहरू, एउटा क्लाइमेट चेन्ज, क्लाइमेट एडाप्टेसन मात्र भनेर भएन कि क्लाइमेट जस्टिसको एङ्गल ल्याउने खालका कुराहरूलाई कसरी इस्टाब्लिस गर्ने भन्ने खालको कुराहरू चाहिँ ले पनि स्थान पाउनुपर्छ भन्छु। रेभेन्यू चाहिँ तपाईँको जनताबाट लिने, अनि अझ जनता भनेर भनिरहँदाखेरि अघिदेखि मैले भन्दैछु बचेकुचेको महिला, उनीहरूको त्यो केयर इकोनोमी भन्छ क्या, घर चलाउने पैसा। हाम्रो त दुधमा पनि ट्याक्स लागेको छ, तरकारीमा पनि ट्याक्स लागेको छ, चामलमा पनि ट्याक्स लागेको छ, घरमा चलाउने नुन, तेल, ग्यास आदि इत्यादि सबैमा चाहिँ तपाईँको ट्याक्स लागेकै छ होइन। त्यो ट्याक्स चाहिँ कसले तिरिराखेको छ भन्दाखेरि त्यो एउटा हाउस होल्डमा तिरिराखेको छ। हाउस होल्ड चलाउनको लागि त्यो जुन अलिअलि पैसा पाउने जो महिलाहरू छ उसले त त्यहाँबाट सेभ गर्ने पैसा पनि उसले त खास त्यहाँ दिइराखेको छ नि त, त्यो त केयर इकोनोमीको पाटो भयो होइन। भनेपछि त्यस्तो गरी गरी हामी रेभेन्यू चाहिँ जेनेरेट गरिराखेका छौँ होइन। भनेपछि यो जेनेरेट गरेको रेभेन्यू चाहिँ त्यस्तो फरेस्ट फायर होइन, जङ्गल तपाईँको त्यो सबै डढेलो लागेर, गाउँ डढेलो लागेर उनीहरूलाई गाह्रो भइरहेछ भने अब त्यो रेभेन्यू चाहिँ उनीहरूलाई सपोर्ट गर्नको लागि प्रयोग गर्ने कि नगर्ने त? ट्याक्स चाहिँ के हामी उठाउने मात्र, त्यो जनतामा जाने चाहिँ कहिले हो क्या? जसले तिर्छ उसकोमा पुग्ने कहिले हो त? यसो हेर्दाखेरि ए यो क्लाइमेट चेन्जको कुरा गरिरहँदाखेरि यो के कुरा गरे होला भनेर होइन, but these are all connected, एकदम सान्दर्भिक, एकअर्कासँग जोडिएका होइन, र यसमा घोत्लिनुपर्ने कुरा पनि छ। तर how much of study, अध्ययन हामीले यसमा गरेका छौँ त? त्यो सोसल लाइफ, सोसल तपाईँको सुशासनसँग हुन्छ नि, घरसँग जोडेर भन्ने खालका कुराहरूमा पनि अलिकति सोच चाहिँ राख्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको कुरा चाहिँ मैले गर्छु होइन। अन्ततोगत त हामी क्लाइमेट चेन्जको किन कुरा गरिरहेका छौँ? किनभने it is impacting me होइन, मलाई असर पारिरहेछ, तपाईँलाई असर पारिरहेछ, त्यो मुस्ताङको गोठालोलाई असर पारिरहेछ भने हामीले उनीहरूलाई पनि ल्याउँदै हामीले जबसम्म यो बातलाई अगाडि बढाउँदैनौँ नि, I think यो टुङ्गोमा चाहिँ पुग्दैन। र अलिकति लोकली लेड एफर्टहरूलाई किन चाहिँ यस्तो खालको काम गर्यो, यसले कसरी असर गरेको कुराहरूलाई चाहिँ के अरे म्यानेज गर्नलाई सजिलो भयो भन्ने खालको कुराहरू हेर्न पनि जरुरी चाहिँ हुन्छ।
हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभाव, यसले पारेका असर, जलवायु परिवर्तनले गर्दा हालैका वर्षहरूमा देखिन थालेको जुन क्षति छ, हानि नोक्सानी जुन बेहोरिरहेको छ नेपाल लगायत हिमाली क्षेत्रहरूले, त्यसको लागि चाहिँ ध्यान आकृष्ट गर्न जुन ग्लोबल कम्युनिटी नेपालमा आउँदैछ त्यो आफैमा पनि एउटा अपर्च्युनिटी हो। हामीले भोगेको समस्याहरू एक आपसमा छलफल गर्ने, सेयर गर्ने र त्यसबाट आएका समस्याहरूको समाधानको उपाय पनि केही हदसम्म चाहिँ निकाल्ने कि भन्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। अनि नेपालमा यो किन पनि हुन जरुरी छ भन्दा जस्तो एन्टोनियो गुटेरस आउँदाखेरि नेपालमा गएर उहाँले जुन भ्रमण गर्नुभयो त्यसले जुन अन्तर्राष्ट्रिय एउटा स्थान पायो, त्यसले गर्दा स्थानीय मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने लाग्छ होइन। जति चासो र चिन्ता व्यक्त भयो गुटेरसको भ्रमण आएर उहाँले चाहिँ सम्बोधन गरिसके पछाडि त्योभन्दा अगाडि पनि सवालहरू चाहिँ नउठेका होइनन्, तर जुन हिसाबमा यसमा चासो र चिन्ता व्यक्त भयो, अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई चाहिँ एकदमै नजिकबाट निहालिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि पनि स्थानीय मुद्दाहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नमा चाहिँ यसले थप अस्तिको जुन एउटा इनिसिएसन थियो त्यसलाई अझ बल पुर्याउँछ कि भन्ने लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ यसले चाहिँ जुन साझा अवधारणा छ, हिमाली राष्ट्रहरूले जति पनि अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा मुद्दाहरू उठाउँदै आइरहेका छन् त्यसको चाहिँ एउटा साझा अवधारणा चाहिँ व्यक्त गर्न पनि यो एक्सपर्ट डायलग जुन हामीले भनिरहेछौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ कि समन्वयका हिसाबले, सहकार्यका हिसाबले होइन। आगामी दिनमा चाहिँ यो मुद्दालाई चाहिँ अझ सशक्त कसरी बनाएर लिएर जाने भन्ने हिसाबले चाहिँ जुन विभिन्न राष्ट्रका चाहिँ राष्ट्र प्रमुखहरू लगायत UNFCCC पनि हाम्रो त्यहाँको प्रतिनिधि आउने कुरा छ होइन। त्यसले गर्दाखेरि पनि एक हिसाबको माहौल चाहिँ जुन सृजना गराउँछ यो डायलगले, त्यसले चाहिँ आगामी COP29 plus हाम्रो जुन 5 मा जुन expert dialogue on mountain and climate change भनेर जुनमा हुँदैछ त्यसलाई पनि चाहिँ यसले चाहिँ के हिसाबले टेवा पुर्याउँछ भन्ने चाहिँ अनुमान गरिएको छ होइन। तर यसलाई हामीले कसरी पनि महत्त्वपूर्ण हिसाबले लिन सकिन्छ भन्दा सन् 2009 देखि चाहिँ माउन्टेनको एजेन्डा चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ उठाउँदै आइराखेको। सन् 2009 मा कोपनहेगनमा चाहिँ माउन्टेन अलायन्स भनेर चाहिँ एउटा माउन्टेन इनिसिएटिभ गठन गरिएको थियो। यही पर्वतीय राष्ट्रहरूको मुद्दालाई चाहिँ कसरी अगाडि लिएर जाने भन्ने सवाल चाहिँ त्यतिखेर पनि उठाएको थियो। 2009 मा चाहिँ त्यो माउन्टेन इनिसिएटिभ बनिसकेपछि 2010 मा चाहिँ त्यसको एक्सपर्ट डायलग अन माउन्टेन भनेर भइसकेको छ क्या 2010 मा। त्यही एक्सपर्ट डायलग जुन भएको थियो माउन्टेन इनिसिएटिभको, त्यस पछाडि सन् 2012 मा चाहिँ हजुरको International Conference on Mountain and Climate Change भनेर नेपालमा नै त्यो आयोजना भएको थियो 2012 मा। अब अहिले हामी फेरि 2024 मा आएर पनि फेरि expert dialogue on mountain people and climate भनेर गरिरहेछौँ। बिचमा चाहिँ अलिकति मोमेन्टम चाहिँ रोकिएको हो कि जस्तो देखिएको थियो होइन, तर काम त अगाडि बढी नै राखेको थियो। नेपालले चाहिँ जोरदार रूपमा चाहिँ माउन्टेनका मुद्दा उठाइराखेको थियो। नेपाल लगायत अन्य राष्ट्रहरू जस्तो किर्गिस्तान भयो होइन, किर्गिस्तानले चाहिँ सन् 2022लाई चाहिँ International Year of Sustainable Mountain Development भनेर चाहिँ UNGAबाट पास गराए पछाडि पनि अझ यो माउन्टेनको मुद्दाले चाहिँ अझ अगाडि बढाएको थियो। त्यस्तै गरी 2023कै कोपमा पनि एन्डोराले चाहिँ प्रस्ताव लगेको थियो, प्रोभिजनल एजेन्डा आइटममा चाहिँ परेको थियो माउन्टेन। त्यसै गरी नेपाल लगायत अरू जति पनि पर्वतीय मुलुकहरू छन् उनीहरूको चाहिँ लामो प्रयास पछाडि चाहिँ आज यो स्थानमा जुन हामीले COP28 मा चाहिँ माउन्टेन चाहिँ समेट्यो भनेर जुन माउन्टेन राष्ट्रहरूले चाहिँ खुसी मनायौँ, दुई तिनवटा ठाउँमा चाहिँ माउन्टेन भन्ने शब्द त्यहाँ उल्लेख भएको देखिन्छ होइन। ग्लोबल गोल अफ एड्याप्टेसनमा पनि अबको जुन अनुकूलन छ त्यो क्षेत्रमा चाहिँ माउन्टेन पनि इन्क्लुड हुनुपर्छ र माउन्टेन भन्ने कुरा त्यहाँ परेको छ। त्यस्तै गरी ग्लोबल स्टक टेक डकुमेन्टमा पनि भल्नरेबल इकोसिस्टम्स इन्क्लुडिङ माउन्टेन चाहिँ प्रायोरिटीमा पर्नुपर्छ भनेको छ। यसले गर्दाखेरि पनि के देखाउँछ, माउन्टेन एक हिसाबले प्रायोरिटीमा परेको छ। विभिन्न इनिसिएटिभ 2009 देखि अहिलेसम्मको इनिसिएटिभले गर्दा माउन्टेन चाहिँ प्रायोरिटीमा परेको छ, तर यसलाई चाहिँ अझ मेन एजेन्डा आइटमको रूपमा अगाडि लिएर जान पनि यो डायलग जुन हामीले गरिराखेका छौँ मेमा, त्यसले चाहिँ अझ बढी चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ कि भन्ने जस्तो लाग्छ। नेपाल अब अहिले चाहिँ माउन्टेन एजेन्डाको कुरा गर्दाखेरि डाइरेक्ट हाम्रो छुट्टै नेगोसिएसनको लागि माउन्टेन भन्ने छुट्टै एउटा ब्लक छैन होइन। त्यसले गर्दाखेरि अब नेपाल एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि चाहिँ अब कुन ब्लकमा रहेछ चाहिँ नेगोसिएसन गर्ने त, LDC, G77 and चाइनालाई पनि माउन्टेनको एजेन्डा बुझाउन सक्नु पर्यो नेपालले होइन। अहिले जुन ब्लकमा बसेर नेपालले चाहिँ नेगोसिएसन गरिराखेको छ, अब आगामी दिनमा एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि नेपालले चाहिँ एउटा माउन्टेन कन्ट्रीको छुट्टै अलायन्स फर्म गरेर नेगोसिएसन ब्लक पनि बनाउन सक्छ कि होइन। त्यो भयो भने चाहिँ हामीले जुन माउन्टेनको पिपुलको कुरा, माउन्टेनको इकोसिस्टमको कुरा, माउन्टेनको लाइफ्सको लाइभलीहुडको कुराहरू जुन गरिराखेका छौँ त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ नेपाललाई यो अवसर पनि हो होइन। आगामी दिनमा चाहिँ जुन अलायन्स क्रिएट गरेर पहिला 2009मा पनि सुरुवात भएको थियो, तर त्यसलाई नै टेकेर अगाडि बढाउँदै यो डायलग पछाडि चाहिँ जुन हामीले समन्वय सहकार्यको कुराहरू अगाडि राखेका छौँ त्यसले गर्दा चाहिँ एउटा स्ट्रङ माउन्टेन नेटवर्क्सहरूको चाहिँ नेगोसिएटिङ टिम एउटा बनाउन सक्यो भने चाहिँ आफ्टर ग्रेजुएसन एलडिसी पछाडि पनि नेपाललाई चाहिँ यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा अगाडि लिएर जानलाई, अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ सजिलो हुन्छ कि त्यो खालको सन्देश चाहिँ कमसेकम यो एक्सपर्ट डायलगबाट चाहिँ त्यो खालको समन्वय, विभिन्न राष्ट्रहरूबिचको सहकार्य, यो माउन्टेनको कन्ट्रीको मुद्दा चाहिँ माउन्टेनको मात्र नभइकन स्मल आइल्यान्ड, डाउन स्ट्रिम, बङ्गलादेश जस्ता कोस्टल रिजनहरूसँगको पनि हामीले सहमतिमा चाहिँ जान सक्यो भने चाहिँ आगामी दिनमा माउन्टेनको जुन लाइफ्सको कुरा, लाइभलीहुडको कुरा, हिमाल पग्लिने कुराले चाहिँ तल्लो तटीय क्षेत्रमा पनि यसले असर गर्छ। त्यही भएर पनि छुट्टै माउन्टेनको नेगोसिएटिङ ब्लक चाहिँ जरुरी छ भन्ने खालको हामीले एउटा सन्देश दिएर चाहिँ यसबाट एउटा त्यो खालको अलायन्स फर्म गर्न सक्यौँ भने चाहिँ पक्कै पनि यसले चाहिँ जुन 5मा हुने जुन एक्सपर्ट डायलग छ त्यो लगायत COP29, यो कपलाई मात्र होइन कि यो चाहिँ वान टाइम इभेन्ट भएर सकिनुभन्दा पनि आगामी दिनमा फर्दर डेजहरूमा, आगामी वर्षहरूमा पनि यसले चाहिँ एउटा सन्देश त्यो खालको दिन सक्यो भने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तो सन् 2022कै कुरा गर्ने हो भने पनि अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्षमा चाहिँ नेपाल चाहिँ पहिलो थियो के, जसले चाहिँ यो दिगो पर्वतीय विकास वर्षलाई चाहिँ एकदमै महत्त्वपूर्णका साथ लिएर चाहिँ अगाडि बढाएको थियो। सन् 2009को इनिसिएसनमा पनि नेपालले राम्रो इनिसिएसन गरेको थियो। नेपालले लिड लिन किन पनि जरुरी छ भन्दाखेरि एक त पर्वतीय मुलुक, त्यसमा पनि एकदमै बढी जोखिम बोकेको र जति पनि घटनाहरू हामीले देखिराखेका छौँ नि वर्षेनी, त्यसले गर्दाखेरि पनि नेपाल चाहिँ एकदमै भल्नरेबल, एकदमै उच्च जोखिममा छ। नेपालबाट यो सुरुवात गर्यो भने चाहिँ अरू माउन्टेन कन्ट्रिजहरूले पनि यसलाई सपोर्ट गर्ने। नेपाल कस्तो छ भन्दा भल्नरेबल छ, उसँग त्यसको एड्याप्टिभ क्यापासिटी, त्यसपछि जुन हानि नोक्सानीसँग जुझ्न सक्ने क्षमता, त्यसमा जोडेर आउने वित्त लगायतको जति पनि ग्यापहरू छ त्यो ग्यापलाई फुलफिल गर्नलाई पनि नेपालले स्ट्रङली चाहिँ लबी गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ जति पनि माउन्टेन कन्ट्रिजको अलायन्स छ त्यसको नेतृत्व चाहिँ नेपालले लिएर अगाडि बढ्न सक्यो भने चाहिँ आगामी नेगोसिएसनदेखि लिएर फर्दर कोपहरूमा पनि उसले चाहिँ यो मुद्दालाई चाहिँ स्थापित गर्न सक्छ जस्तो देखिन्छ।